डेस्कटपमा एउटा पिडिएफ फाइल छ। यो फाइललाई मैले एडिट गर्नुपर्ने छ। जस्तै यसलाई डबल क्लिक गरेर ओपन गरेर हेर्नु, यो चाहिँ गुगल क्रोममा ओपन भएको छ हैन। अब यसलाई चाहिँ मैले करेक्सन गर्नुपर्ने छ भने यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले के गर्छु, माइक्रोसफ्ट वर्ड ओपन गर्नु पर्यो है। माइक्रोसफ्ट वर्ड ओपन गरेँ। माइक्रोसफ्ट वर्ड ओपन गरिसकेपछि अब यो ब्ल्याङ्क डकुमेन्ट ओपन गरेँ। यसमा गएर फाइलमा जाने, अब के गर्ने, ओपन गर्ने। ओपन गरिसकेपछि ब्राउज गर्ने, ब्राउज गरेर डेस्कटपमा जाने। डेस्कटपमा गइसकेपछि यो पिडिएफ फाइललाई चाहिँ माइक्रोसफ्ट वर्डमा ओपन गर्ने। माइक्रोसफ्ट वर्डमा ओपन गर्दाखेरिमा चाहिँ यो वार्निङ आउँछ, यसलाई पनि ओके गरिदिने। यति गरिसकेपछि सजिलै माइक्रोसफ्ट वर्डमा यो फाइल खुल्छ। यो खुलिसकेपछि हामीलाई आवश्यकता अनुसार यसलाई एडिट गर्न सकिन्छ है त।